चितवनमा छन्, सुन व्यवसाय गरेर बस्नुभएको छ। उहाँले चाहिँ हजुरहरूकोबाट लोन खाएर पनि आनन्दले बस्ने। म हस्पिटलमा ड्युटी गर्दा पनि एउटा पोचा लाएर मैले गर्नु परेको छ। मैले रसुले मसँग कागज बनाउनु भयो, जबरजस्ती घुर्की र धम्की लगाएर यो कागज बनाउनु भयो। विकास सुनारको नाममा जग्गा गयो, विकास सुनारले यहाँ आएर रसुकै नाममा जग्गा छ भनेर यहाँ सही गर्नुभएको छ। तर सही गर्दा आफ्नो नाममा जग्गा हुँदा पनि किन यो कागजमा रसुकै नाममा छ भनेर सही गर्नुभयो त नि यसमा आएर? कतिसम्मको मलाई फसाउनको लागि हो कि के गर्नको लागि मलाई केही थाहा छैन। म एउटा अनपढ हो, मलाई केही थाहा छैन। मेरो बच्चालाई पढाउनको लागि मैले कति दुःख गरेँ। मलाई जग्गा फिर्ता चाहियो। मलाई मेरो टर्चरले गर्दा मेरो बालबच्चालाई धरी मलाई असर पुगेको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, म बिमारीको कारणले गर्दा मैले उसँग पैसा ल्याउन बाध्य भएको थिएँ। त्यो पैसाले गर्दा आज मलाई मर्नु न बाँच्नु बनाएको छ। मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, त्यतिखेर खाडी मुलुकमा आउँदाखेरि कति पो हुन्छ त्यो खाडी मुलुकको सेलरी। मेरो बच्चालाई पाल्ने म बिमारी हुँदाखेरि मैले पटक पटक जग्गा माग्दा मलाई दिँदा पनि नदिने, एकबाट अर्को व्यक्तिसँग गइसकेको छ।
अलिअलि जुगाड चढ्थ्यो। त्यति बेलाको समयमा चाहिँ हामीले चाहिँ ब्याजहरू मम्मीले बुझाउन सक्नु भएन। त्यसपछि त झन् बढी भयो भनेर अहिले अब केही गरे पनि पैसा फिर्ता चाहिँ जग्गा फिर्ता दिने कुरा गर्नु हुँदैन, यो कागजमा जति भएको पैसा र त्यसमा भएको झन् अहिलेसम्मको ब्याजसहित दिए भनेर चाहिँ धेरै तनावहरू दिनुभयो। अब म अहिले चाहिँ अलिअलि मेरो भर्खरै पढाइसक्यो, त्यति बेलामा उस भाइ मेरो भाइको स्कुलको फी, मेरो कलेजको फी पनि बुझाउन नपाएर
मेरो श्रीमान नेपाल आउनुभयो, कोरोनाको लकडाउनको समय थियो। मेरो परिवारलाई सबैलाई राखेर उहाँले एकदम घुर्की र धम्की दिनुभएको थियो। घुर्की र धम्की दिँदाखेरि उहाँले मलाई घुर्की धम्कीमा कागज बनाउन लगाउनु भयो। त्यो कागजमा सही गर्दाखेरि उहाँले पनि जुन व्यक्तिको नाममा जग्गा छ उहाँ व्यक्तिबाट स्वयं आएर मेरो यो कागजमा पनि सही गर्नुभएको छ। उहाँको नाम मैले दिएको जग्गा दिन्थ्यो त रसु हो, उहाँ रसुलाई दिएको मैले जग्गा रसुबाट विकास सुनारसँग को श्रीमती अनु गजमेरको नाउँमा गइसकेको रहेछ। उहाँले चाहिँ सनराइज ब्याङ्कमा लोन खाँदा पनि मलाई केही थाहा छैन। म चाहिँ आफ्नो जग्गा अरूसँग गएर उनीहरूले म पैसा राखेर मजाले खाएको छन्। म एउटा हस्पिटलमा काम गरेर बच्चालाई पालेर कति हस्पिटलमा पोचा लाएर मैले बच्चा पाल्न परेको छ। रसुबाट मैले हजारचोटि भनिसकेँ जग्गा फिर्ता गरिदिनुहोस्, मेरो जग्गा फिर्ता गरिदिनुहोस् भन्दा मलाई जहाँ जान्छ जहाँ, तर म कहीँ गर्ने जग्गा फिर्ता गर्न सक्दिनँ भन्ने दिँदै दिन्न भन्छन्। जहाँ भेटे पनि घुर्की र धम्की आउँछ, जताबाट पनि घुर्की र धम्की। मलाई भन्दा नि मेरो बच्चाको लागि मैले के गर्ने? मलाई मेरो एउटा छोरा र एउटा छोरी छ, मलाई जोगाउन पनि गाह्रो भयो। मलाई त मेरो त ज्यान जतिसुकै जे भए पनि मेरो बच्चालाई जोगाए। हजुरसम्म म एउटा बिन्ती गर्छु, अब मेरो न्यायको लागि तपाईँहरूसँग आएको छु, मलाई छिटोभन्दा छिटो न्याय दिनु भन्न चाहन्छु। अहिले बाहिर जानुभएको छ श्रीमान, कति आधी मुटुक भएको छ उहाँको, बारम्बार कति टेन्सन छ उहाँलाई। सुगर प्रेसरको बिमारी हुनुहुन्छ उहाँ, सुगर प्रेसरको बिमारी कहाँ गएर के हुन्छ भन्ने नि थाहा छैन, डर लाग्छ केही।
कति व्यक्तिसँग ऋण गरेर अहिले त्यसको पनि दिन सकेन। मेरो बाबा भर्खरै भर्खरै जानुभयो, मेरो बाबाको उमेर 40 पनि कटिसक्यो, बल्ल बल्ल गरेर जानुभयो। अनि बाबाको अलिअलि पैसाले घरमै चलाएर अरू बाहिर बाहिर तिर्दाखेरि त्यहाँ तिर्न अलिक गाह्रै भयो। अनि अहिले माग्दाखेरि चाहिँ यो भएको पैसा र त्यसको ब्याजसहित दे भनेर भन्छन्। हाम्रो भएको जग्गा त्यति नै हो, मेरो एउटा मात्रै भाइ छ। हामीले अब त्यो जग्गा दे हामीलाई, हामी त्यही बेचेर दिन्छौँ भन्दाखेरि पहिला पैसा दे बल्ल जग्गा दिन्छौँ भन्छ। त्यो जग्गा फेरि उसको नाममा पनि उसले पनि अर्को व्यक्तिलाई दिइसकेर त्यो अर्को व्यक्तिले पनि त्यसबाट लोन निकालेर खाइसकेको रहेछ। हामीलाई त यस्तो केही थिएन, मेरो मम्मी धेरै पढेको हुनुहुन्न, यस्तो हामीलाई यस्तो कानुनको बारेमा केही पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन मम्मीले तनाव हुन्छ भनेर कति भन्नु भएन। पछि एकैचोटि थाहा पाउँदाखेरि मेरो मम्मीले धेरैचोटि सुसाइड एटेम्प गर्ने जस्तो पनि गर्नुभयो। एकदम धेरै नै गाह्रो भएको थियो घरमा समयमा, धेरै ठाउँमा जाँदा पनि केही नभएपछि मम्मी अन्तिममा यहाँ आउनुभएको, यहाँबाटै केही हुन्छ कि भनेर।
हामीले त्यति नै हो। हाम्रो मम्मी, मेरो मम्मीको चाहिँ कुरा के हो भने यो जग्गा चाहिँ पैसा दिइसक्यौँ, त्यति दिइसक्यौँ र अब दिइसकेर अब कुरा गरेर मेरो जग्गा दियो भन्दाखेरि नमान्ने, अब म दिनकै बाहिर पढ्न जाने बेलामा तेरो छोरी घर नआउला भनेर यस्ता यस्ता डर धम्कीहरू दिइआएपछि मम्मीले कलेज जान नि नदिने, अब त्यस्तो गरेर कति गरेर हामीले भोगिरहेको थियौँ।
को हो तपाईँ?
मेरो मम्मीले चाहिँ रसु गजमेरसँग चाहिँ पटक पटक गरेर 7 लाख रुपियाँ ऋण लिनुभएको थियो र त्यसको ब्याज पनि बिस्तारै बिस्तारै बाबा विदेशमा हुँदाखेरि 19, 19.5 लाख तिरिसक्नु भएको थियो। त्यसपछि पनि तिर्दा तिर्दा पनि उनीहरूले चाहिँ अब बन्धकी ब्याङ्कमा राख्छ भन्दाखेरि हामीसँगै राख, अनि राखेर हामीले पछि तिमीले पैसा फिर्ता गरेपछि हामी फिर्ता दिन्छौँ भनेर चाहिँ त्यसरी राख्नुभएको। तर पछि ब्याज जति तिर्दा पनि ब्याज मात्रै बढेको बढे गरेपछि चाहिँ मम्मीले पटक पटक गरेर चाहिँ 19.5 लाख पनि तिरिसक्नु भएको छ। त्यही पनि अझै त्यति दिएर पनि ल मेरो जग्गा फिर्ता ले भनेर भन्दाखेरि कहाँ त्यतिले हुन्छ र अझै तिम्रो त कति बढिसक्यो कति बढिसक्यो भन्दा भन्दै कागज यतिको कागजमा पुऱ्याएर छापा लाउनु भयो। पछिल्लो समयमा फेरि लकडाउन पनि भएको थियो। त्यति बेलामा अब बाबा विदेशबाट आउनुभएको थियो, क्यान्सल उहाँको अब स्वास्थ्यमा त्यस्तै राम्रो थिएन अनि क्यान्सल आउनुभयो। उहाँको कम्पनीले पनि एक वर्षको स्यालेरी दिएको थिएन, एकदम गाह्रो समय थियो। अनि हामीले त्यति बेलामा अब घरमा बाबा हुनुहुन्थ्यो, म केही गर्न म भर्खरै पढ्दै थिएँ, भाइ पढ्दै थियो, मम्मी हस्पिटलमा काम गरेर यताउति गर्नुहुन्थ्यो।
सबैलाई इज्जतको डर होला नि त, सबैको इज्जत छ भन्छन्, तर म पनि एउटा इज्जत, म एउटा छोरी, म एउटा मेरो नि इज्जत छ अनि मेरो बाबुआमाको इज्जत छ। मैले पनि ऋण कसले खाँदैन, सबैले ऋण खाइहाल्छ नि। ऋण खायो भन्दैमा मलाई यस्तोसम्म त गर्ने होइन नि, म सोझी लाठी भयो भनेर हरेक
तपाईँले थाहा पाउनु भएको थिएन अगाडि अरूको जग्गा यसरी लिनु भएको छ?
नै थाहा थिएन मलाई, केही थाहा थिएन।
अनि तपाईँ त पढे लेखेको हो होइन?
छैन म पढेको नि त्यति,
छैन पढे लेखेको।
म नपढेको अनपढ भएर त मेरो बच्चालाई मैले हस्पिटलमा काम गरेर मैले बच्चालाई पढाइराखेको छु। त्यो नि घुर्की र धम्की बढी आउँछ, डर लाग्छ, कतै पठाउन पनि म सक्दिनँ मेरो बच्चालाई। कहीँ गएर आयो भने मेरो बच्चा कतिखेर आउला भनेर यो मन यति आत्तिन्छ। लग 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 जिउ काम छ मेरो, मेरो बच्चा कतिखेर आउँछ भनेर।
तपाईँले सरकारी अधिकारीसँग कसैसँग भेट्नु भएको छैन?
म सरकारी कार्यालयमा कहीँ पनि गएको छैन।
जस्तै तपाईँकै क्षेत्रबाट चुनाव लड्नुभएको हालको गृहमन्त्री रवि लामिछानेलाई यो समस्या राख्नु भएको छैन?
मैले रवि लामिछानेसँग चाहिँ म त्यहाँ चाहिँ गएको थिएँ, रवि लामिछानेको अफिसमा गएको थिएँ। अनि उहाँले चाहिँ कागज बनाउनु भएको छ भन्नुभयो।
हजुर।
अनि त्यसपछि सबै कुरा डिटेल केही पनि भएन, उहाँले आएर सबैलाई बोलाउने सोधपुछ चाहिँ गर्नुभएको होइन।
ए अहिले त गृहमन्त्री हुनुहुन्छ तपाईँ भोटर हो त्यहाँको होइन? उहाँकै क्षेत्र हो, 2 नम्बर क्षेत्र हो।
मेरो 5 नम्बरबाट
ए 5 होइन, 5 नम्बर वडा भन्ने 2 नम्बर क्षेत्र होइन चितवनको हो।
हो।
तपाईँकै क्षेत्रको गृहमन्त्री हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ मेरो बच्चा पछि कति बेला घर आउँछ भनेर मलाई डर लाग्छ भन्नुहुन्छ।
हो नि,
एकचोटि गृहमन्त्रीसँग गएर भेट्नुहुन्न?
त्यहाँसम्म त म गएकै छैन। अब उहाँ के अरे जुन रवि लामिछाने उहाँसँग चाहिँ म पुगेको छैन। मौखिक हिसाबमा मैले गरेको, म कानुनी हिसाबमा किन जाने भनेर म सबैको ढोका ढकढकाउन लाएँ, सबैसँग गएँ, दिन्छन् कि दिन्छन् कि दिन्छन् कि भनेर।
र एउटा प्रश्न, लास्ट प्रश्न, तपाईँ आउनुभयो म पीडित भएँ भनेर आउनुभयो हो, उनलाई पनि म पीडित भएँ भन्ने छ कि जोबाट तपाईँले जो 3 कट्ठा जग्गा लिनुभएको छ भन्नुभएको छ नि, उहाँ भन्नुहुन्छ कि उहाँको पनि तपाईँले के समस्या उहाँलाई पनि दिनुभएको छ कि त्यो भोलि उहाँले यसरी अन्तर्वार्ता गर्दा होइन मलाई
हजुर, मैले के समस्या दिएको थिएँ र मेरो जग्गा राखेर उहाँहरूले ब्याङ्कमा राख्ने, कहाँ कहाँ राखेर पैसा खाने, मलाई चाहिँ दुःख र दिने, अनि अहिले लास्टमा उहाँ आएर पीडित हुने। मेरो लोन मेरो जग्गा राखेर उहाँले चाहिँ सनराइज ब्याङ्कमा राखेर उहाँले मजाले ऋण निकालेर मस्त पसल गरेर चलाएर बस्न सक्ने, अनि उहाँ कसरी पीडित हुन सक्नुहुन्छ? ऋण निकालेर सस्तो ब्याजमा, मलाई कति महँगो ब्याजमा, तेरो 3 कट्ठा जग्गाले पुगेन अझै पैसा ले भन्ने, मिटर ब्याजीमा लगाइदिने मलाई।
अन्त्यमा तपाईँको माग के हो भन्नु।
मलाई चाहिँ मेरो जग्गा 3 कट्ठा जग्गा मलाई फिर्ता चाहियो। म कानुन हिसाबमा गएर मेरो बच्चालाई म कसरी बुढो बनाउने, अब म कसरी लड्दा लड्दा मेरो बच्चा त बुढै हुन्छ नि त। मैले नि त त्यसको मेरो भविष्य त म अनपढ भएर त म जस्तो म यसरी गुज्रिया, मेरो बच्चालाई त मैले यस्तो राख्न त सक्दिनँ नि। मेरो बच्चाको लागि भए पनि म आज यतिसम्म लडिरहेको छु। मैले जग्गा फिर्ता, मेरो चाहिँ जग्गा फिर्ता चाहियो। मेरो माग चाहिँ मेरो नाममा जग्गा, उसको नाममा जग्गा छ, मेरो नाममा जग्गा छ है भनेर साँच्चीको
अनि तपाईँ अदालतमा नगएर कानुनी उपचार नखोजेर तपाईँ मिडियामा आउनु भएको छ, के आशा गरेर आउनु भएको छ?
मैले मिडियामा भन्यो, मैले त पहिलाको समयमा उसँग मौखिक हिसाबले गरेको कारबार हो। मौखिकमा किन जाम भनेर हरेक कुराहरू ढोका ढकढकाएँ। अहिले अदालत गएर मैले यो न्यायको लागि गर्दाखेरि मेरो बच्चाले अबको समयमा त केही त गर्नु पर्यो नि त जग्गा दिएर। म त्यसको लागि लडेर कति समय लडेर बसिरहेको त नि। अब मेरो छोराको भविष्य छैन र। पढाउँदाखेरि यत्रो दुःखसम्म त गरेर मैले पढाएँ, अब त मैले मेरो बच्चाको लागि त केही त गर्नुपर्छ नि त। अब मैले लडेर कहिलेसम्म लडेर के मेरो बाबुलाई केही गर्न नदिउँ, मैले यहीँ लडाएर राखिरहेको मैले। अब
विकास भन्नाले तपाईँको मात्र यसरी जग्गा लगेको छ कि अरू पनि?
अरूको पनि त थुप्रै छ, तर अगाडि कोही पनि आउन सक्दैनन्। तर।